आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, चलन भएकै अवस्था हो र यानि कि नेपाली मूलवासी मङ्गोल समुदाय प्रवास सभा कतारका कोष अध्यक्ष कमल राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी संयोजक सल्लाहकार इन्द्र स्यान्ताङलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र अनुशासन सभा संयोजक प्रकाश चन्द्र लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेपाली मूलवासी मङ्गोल समुदाय प्रवास सभा कतार सांस्कृतिक संयोजक सबिना लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सांस्कृतिक विभागका सचिव हुनुहुन्छ सुनिता लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाली मूलवासी मङ्गोल समुदाय प्रवास सभा कतार मङ्गोल नेसनल अर्गनाइजेसनका सहसचिव तेजबहादुर लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाली मूलवासी मङ्गोल समुदाय एमएनओ प्रवास सभा कतारका प्रचार प्रसार सचिव कुशल मोक्तानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी जति पनि नेपाली मूलवासी मङ्गोल समुदाय प्रवास सभा कतारका मूल सदस्यज्यूहरूलाई पनि आफ्नो स्थानमा नै यथा स्थानमा नै आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सामूहिक रूपमा हामी चाहिँ सबैजना सर मिस म्याडमहरू चाहिँ उठेर ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 5वटा क्रान्तिको दियो बालेर चाहिँ हामीले सधैँ कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएको अवस्था हो। त्यो भएको कारणले हामीले चाहिँ प्रवास सभा कतारले पनि 5वटा क्रान्तिको दियो बालेको छ। र हामी मूलवासी मङ्गोल नेसनल अर्गनाइजेसन ले चाहिँ मूलवासी मूलवासी भनेर हिँडिराखेको हुन्छ। यो वास्तवमा के हो त भन्दाखेरि हामी उत्पत्ति भएको, त्यो भएको कारणले हामी नेपाली मूलवासी हाम्रो वर्ण भनेको चाहिँ मङ्गोल हो। वर्ल्डमा तिनटै मात्रै जातहरू हुन्छ, जस्तै आर्यन, निग्रो र मङ्गोल। नेपालमा दुईटै मात्रै जातहरू छ। हामीले चाहिँ सुनिन्छ नेपालमा चाहिँ थुप्रो जातहरू छन् भनेर भन्छ, तर त्यो होइन, विज्ञानको आधारमा हिँड्नुपर्छ अहिले हामी त्यही भएको कारणले हामी नेपालमा चाहिँ दुईटै मात्रै भनेको चाहिँ बाँकी सबै हामी जति पनि हामीलाई आदिवासी नामाकरणहरू गरिएको छ, हामी आदिवासी भनेर हिँडिराखेको छौँ, तर हामी आदिवासी होइन, जति पनि हामी मूलवासी हो। र नेपालमा चाहिँ दुईटै मात्रै वर्ण भएको मानवहरू चाहिँ भेटिन्छ। त्यो भएको कारणले हाम्रो नेपालमा चाहिँ हामी दुईटै मात्रै जात छौँ भनेर चाहिँ बुझ्नुपर्छ अबको दिनहरूमा। त्यो भएको कारणले यस कार्यक्रमलाई चाहिँ आज हामीले भव्य सभ्यताका साथ मनाउने उत्सुकता लिएर चाहिँ हामी आजको 2-4 घन्टाको चाहिँ हाम्रो यो भेलाले आज 36औ स्थापना दिवस चाहिँ एकदम राम्रो तरिकाले एकदम उत्सुकताको साथ मनाउँछ।
बुद्धको सिद्धान्तको क्रान्ति गर्न लागेको हो र एउटा स्वतन्त्रता, भातृत्व है, एकदम राम्रो बाटोको हामीले क्रान्ति गर्न लागेको। र मङ्गोल भन्छ, मङ्गोल के रहेछ त र मङ्गोल नेपालको को रहेछ त?
र कहाँबाट आएर बसेको रहेछ त? उहाँले धेरै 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 कन्ट्रीमा गएर पनि बुझ्नुभयो डाक्टर गोपाल गुरुङज्यूले। र मङ्गोल भनेको त रेस रहेछ, मङ्गोलाइट रहेछ, फेस रहेछ। यो त हाम्रो देश नेपालमा हामी जन्मिएको रहेछौँ र हामीले यो मङ्गोल भनेर हिँड्यौँ भने हाम्रो यहाँ हक अधिकार नेपालमा सुरक्षित छ भनेर चाहिँ उहाँले रिसर्च गरेर उहाँ पनि बितिसक्नुभयो। र 36औ वसन्तहरू पार गर्दै गर्दा पनि मङ्गोलले आज किन एउटा पनि वडा अध्यक्ष अथवा केही कुरामा जित हासिल गर्न सकेको छैन त भन्दाखेरि तपाईँ हामीले नै नबुझेको कारणले गर्दाखेरि अहिलेसम्म पनि नेपालमा एउटा वडा अध्यक्ष पनि जित्न नसकेको अवस्था छ। र अब हामी तपाईँले चाहिँ जात, धर्म र विभिन्न किसिमको रूढिवादी परम्परामा अडिएर अगाडि बढ्नुभन्दा पनि हाम्रो देशमा शिक्षा, स्वास्थ्य है, रोजगार कसरी मिल्ने हो र हामीलाई कसरी हाम्रो हक अधिकार सुनिश्चित गर्ने हो भन्नको निमित्तको लागि मङ्गोल नेसनल अर्गनाइजेसन MNO। र यति भन्दै गर्दाखेरि समयको पाबन्दीले गर्दा मेरो पनि एक दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्ण सर मिसहरूलाई जय मङ्गोल।
जय मङ्गोल। सर्वप्रथम त सञ्चालक सचिवज्यूलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो 36औ स्थापना दिवसको सह अध्यक्षज्यू र एमएनओ मूलवासी समुदायको अध्यक्षज्यू र सम्पूर्ण हाम्रो अतिथि मेरोज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रो दाजुभाइ तथा
आर्थिक पक्ष बलियो भएन भने त्यो सङ्गठनलाई अघि बढ्न धेरै गाह्रो हुन्छ। तसर्थ हामीलाई पनि धेरै गाह्रो भएको थियो। हिजोको दिनमा हामीसँगै हातमालो गरेर अघि बढाउँदाखेरि हाम्रो साथीहरूले हामीलाई बिच बाटोमा छोडेर जानुभयो। तसर्थ हामी फेरि एक्लै दुक्लै भए पनि कहिले हरेस नखाइकन अघि बढिरहँदाखेरि आजको दिनसम्म आइसक्दाखेरि हामी माझ नयाँ नयाँ साथीभाइहरू, इष्टमित्रहरू आउनुभएको छ, मङ्गोल दर्शनलाई बुझ्ने कोसिस गरिरहनु भएको छ र यो हाम्रो हितको लागि छ भनेर जुन उहाँहरूले आफ्नो कार्यव्यस्ततालाई पनि थाती राखेर हामीले भनेको समयमा हामीले भनेको स्थानमा आएर आजसम्म साथ दिइराख्नु भएको छ र भोलिको दिनमा पनि उहाँहरूले यसरी नै हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ अब हाम्रो कार्य सङ्गठनमा के कस्तो छ त आर्थिक पक्ष भनेर चाहिँ वाचन गरिरहेको छु। कृपया तपाईँहरूले पनि ध्यान दिएर सुनिदिनु होला, यो चाहिँ एकदम जरुरी पनि छ। र हामीले चाहिँ हाम्रो सङ्गठन बिचमा विघटन भएपछि 2023 9 महिना 29 गते चाहिँ हामीले हाम्रो कार्यक्रमको पहिलो मिटिङ राखेका थियौँ, जसमा हामी जम्मा 5जना, सायद 5-6 जना हाम्रो सहयोगी साथीहरू थियौँ होला। र त्यतिखेर नै फेरि नेपालमा चाहिँ छैटौँ राष्ट्रिय अधिवेशन चलिरहँदाखेरि हामीले पनि हाम्रो तर्फबाट नेपालमा केही सहयोग गर्नुपर्छ भन्ने धारणा राखेर चाहिँ हामीले रु 1 लाख रुपियाँ पठाउने निर्णय गरेर चाहिँ हामीले सहयोग उठाएका थियौँ। र जसमा उठाउँदाखेरि चाहिँ हामीसँग जम्मा 2970 रुपियाँ चाहिँ हाम्रो पहिलोचोटि पैसाहरू सङ्कलन भएको थियो, जसमा हामीले 1 लाख पठाउँदाखेरि चाहिँ 2810 रुपियाँ चाहिँ हामीले साथ सहयोग पठाएर चाहिँ हाम्रो अहिलेको अध्यक्ष राजा छिरिङज्यूले चाहिँ उहाँको मार्फत हामीले नेपाल पठाएका थियौँ, जसमा हामीले 2970 सङ्कलन गर्दा 2810 चाहिँ हामीले पठाउँदाखेरि जम्मा हामीसँग बाँकी 160 रहेको थियो, जुन हाम्रो पहिलो मिटिङको उठेको रकम। त्यस पछाडि हामीले फेरि फाल्गुनी रेस्टुरेन्टमा दोस्रो मासिक मिटिङ राखेका थियौँ, जसमा
त्यस दिनदेखि हाम्रो मान्छेहरूलाई आदिवासी जनजाति भन्ने महासङ्घ सङ्गठन 2058 सालमा खोलेर हाम्रो मान्छेहरूलाई चाहिँ जात जातिमा चाहिँ बाँड्ने काम गरियो। बुझ्न जरुरी छ, यो मतवाली किन भन्यो त हामीलाई? यो मतवाली भन्ने त रणबहादुर शाहले 1776मै हामीलाई चाहिँ उसले खिसी टुक्री गरेर चाहिँ लादिएको शब्द हो। पछि राणाकालमा आएर चाहिँ 103 वर्ष 4 वर्ष राणा शासनमा चाहिँ मतवालीको त कानुनै बनेर चाहिँ हामीलाई लादिएको हो।
जब 1495मा यो पछि अहिले यिनीहरूले रजाइ गरेको हाम्रो देशमा 465 वर्ष पुगेको छ। 1559मा हाम्रो पुर्खा घले राजाको हत्या गरेदेखि अहिलेसम्म हाम्रो मान्छेहरू किरा फट्याङ्ग्रा सरा मारिरहेको अवस्था छ। तर हाम्रो मान्छेहरूलाई यो कुरा थाहा छैन, यस्तै हो उस्तै हो भनेर मात्र बसिरहेको छ। आज हिजोको दिनमा तमुल लोसर मनाइरहेको छ। अहिले विभिन्न चाहिँ यो जात जाति बनाएर यहाँ 4-5वटा लोसरहरू मनाइरहेको छ। लोसरहरूको विषयमा तपाईहरूलाई पनि म केही भन्न चाहन्छु र नेपालमा के के हुँदैछ त, अब के के परिवर्तन हुँदैछ त भन्ने मेसेजहरू तपाईहरूलाई दिन जरुरी छ। नेपालमा यो जुन हिन्दू सम्बत छ, जुन यो विक्रम सम्बत छ, अब यो क्यालेन्डर समाजमा सेट भएको छ। अनि यो पुस, अनि त्यो बेलामा यो पुस 15 गते मनाउने लोसर कुन चाहिँ अब मितिमा चाहिँ मनाउने हो त? किनभने राज्यबाट यो जति पनि यो फिरिङ्गे शासकहरूले हामीलाई सांस्कृतिक पर्वको रूपमा पनि हामीलाई बुद्ध सम्बत अनुसार मनाउने लोसर पर्व संसारले मनाउने गर्छ। बुद्ध हाम्रो पुर्खा हो, हाम्रो कुल हो। उहाँले आफ्नो मङ्गोल दर्शनका लागि, आफ्नो माटोको लागि, स्वातन्त्रको लागि, सामन्तको लागि, भातृत्वको लागि आफ्नो दरबारबाट आफ्नो बुबा शुद्धोधनले निकालिएको थियो। उहाँलाई दरबारबाट चाहिँ निकालिएको थियो। उहाँले रिसर्च गर्नुभयो, दुनियाँ अनुसन्धान गर्नुभयो, ध्यान गर्नुभयो, तपस्या गर्नुभयो। तब उहाँले ज्ञान प्राप्त गरिसकेपछि भारतवर्षमा आफ्नो ज्ञान उपदेशहरू फैलाउनु भयो। त्यस कारणले गर्दाखेरि यो संसारमा महामानव भनेर चिन्ने र पहिलो दर्शन र पहिलो धर्म भनेर चिन्ने पनि बुद्ध दर्शनै हो। र सेकेन्डमा चाहिँ क्रिस्चियन धर्म हो। क्रिस्चियन पनि चाहिँ तपाईँहरूले किन यसरी आएको होला भन्ने कुराहरू आउन सक्छ। क्रिस्चियन पनि, जिसस पनि बौद्धिस्ट हो। यो तपाईँहरूले यो कुरा पनि बुझ्न जरुरी छ। उहाँ चाहिँ भारतवर्षमा आएर हिजोको दिनमा चाहिँ लामा, अहिलेको सन्दर्भमा भन्दाखेरि लामा हुनुहुन्थ्यो। लामा अध्ययन गरेर चाहिँ खेम्बो बनेर चाहिँ उहाँ चाहिँ प्यालेस्टाइन जानुभएको हो। प्यालेस्टाइनमा गएर बुद्ध दर्शन फैलाउने क्रममा चाहिँ उहाँलाई चाहिँ त्यहाँका शासकहरूले चाहिँ झुन्डाएर चाहिँ मारिएको हो। र पछि ओल्ड टेस्टामेन्टलाई चाहिँ डिभाइड गरेर चाहिँ न्यू टेस्टामेन्ट बनाएर चाहिँ क्रिस्चियनिटी भन्ने चाहिँ यो अहिलेको चाहिँ उनीहरूले चाहिँ यो फिजाइएको चाहिँ कामहरू हो। जति पनि धर्महरू छ अब अपरेसन भएर जान्छ। यो 2025 देखि पुरै चिजको चाहिँ अपरेसन भएर जान्छ, असली कुराहरू मात्र आउँछ। अब यो तपाईँ हामीले यो झुट बोल्ने हैन, यो षड्यन्त्र गर्ने हैन, कसैलाई म फसाउँछु भन्ने यो टाइम अब यो युगबाट अब सकियो। त्यो कसैलाई झुकाउँछु, षड्यन्त्र गर्छु, मैले कसैलाई वचन दिन्छु, मैले विषय हो। किनभने देशमा लागेको रोगहरू हो यो बिमारहरू हो, यो अब यो बिस्तारै बिस्तारै पखालेर जान्छ। त्यही भएर म तपाईँहरूलाई सानो एउटा गीत सुनाउन चाहन्छु, त्यसपछि म केही कुराहरू राख्छु। यो चाहिँ हाम्रै मङ्गोलकै गीत हो, हाम्रो प्रेसिडेन्टले चाहिँ गाउनुभएको थियो। अलिक यो गीतले तपाईँहरूलाई अलिकति फ्रेस पनि बनाउन सकिन्छ कि। मैले यो गीत चाहिँ जिन्दगीमा यसरी गीतहरू गाएर हिँडेको थिएन, तर मलाई एकदम मनमा साह्रै घत लागेर चाहिँ यो गीत चाहिँ मैले गुनगुनाउनु पर्छ, भन्नै पर्छ भन्ने हिसाबले चाहिँ अस्ति पनि फिल्डमा गाएको थिएँ र आज पनि गाएर सुनाउँछु। तपाईँहरूले यसो साथ दिनु होला। रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो। रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो। हिँडेको बाटो बसेको माटो त्यो पनि हाम्रै हो। हिँडेको बाटो बसेको माटो त्यो पनि हाम्रै हो। मङ्गोलको झन्डा बोकेर हामी गोलबन्दा हुनेछौँ। मङ्गोलको झन्डा बोकेर हामी गोलबन्दा हुनेछौँ।
मूलबासी मङ्गोल एकजुट भई अगाडि बढ्दै जाउँ। मूलबासी मङ्गोल एकजुट भई अगाडि बढ्दै जाउँ। रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो। हिँडेको बाटो बसेको माटो त्यो पनि हाम्रै हो। लाग्दैन डर को आउँछ लड्नलाई, मङ्गोलको सन्तान लाग्दैन डर को आउँछ लड्नलाई। गोली नै आओस् थाहा पाउला छाती यो देश लिनलाई। गोली नै आओस् थाहा पाउला छाती यो देश लिनलाई। रातो र निलो खुकुरी र तारा यो झन्डा हाम्रै हो। हिँडेको बाटो बसेको माटो त्यो पनि हाम्रै हो। जय मङ्गोल।
ले 1989मा भद्रपुर जेलभित्र आफ्नो जेल पर्दाको उसमा चाहिँ दुई चारजना साथीहरू जम्मा पारेर यो उसलाई चाहिँ यो सङ्गठनलाई चाहिँ दरिलो यसलाई चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ स्थापना गर्नुभयो। र अहिले यो पनि 36-35 वर्ष पुरो भएर 36 वर्ष हो। उहाँले यो सङ्गठनलाई, यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना कालदेखि नै स्थापित गर्नुपर्छ भनेर आफ्नो जीव ज्यानलाई पनि थाती राखेर गाउँ टोल छर छिमेक एक्लै हौतारेर हिँड्नुभयो। आफ्नो कुनै पनि उसलाई चाहिँ परवाह नगरिकन आफ्नो ज्यानै जोखिममा राखेर त्यो बेलामा त उहाँ एक्लै हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो सबै उहाँ एक्लै थियो। अहिले उहाँ सबै हामी तपाईँ हामी सबै डाक्टर गोपाल गुरुङ भएको छ। किनभनेदेखि उहाँले गरेर उहाँले रिसर्च गर्नुभयो यो मङ्गोल समुदायको चाहिँ हित, मङ्गोल समुदायको चाहिँ उत्थान कसरी हुन्छ त भन्ने कुराहरू उहाँले सबै एक्लै बसेर चाहिँ रिसर्च गर्नुभयो। उहाँलाई साथ दिने मान्छे कोही थिएन त्यो बेलामा। के भनेदेखि बलेको आगो सबैले ताप्छ, निभेको आगो कसैले ताप्दैन। उहाँ एक्लै, उहाँलाई साथ दिने दुई चारजना साथीहरू पनि उहाँलाई छोडेर जानुभयो। त्यसो गर्दा पनि उहाँले हार मान्नु भएन, म एक्लै लड्छु। घुम्दै जाँदा फिर्दै जाँदा हाम्रो मान्छेहरू त सुतेको हो कि उठेको हो कि, मुख भएर पनि बोल्नु नसक्ने, कान भए पनि सुन्नु नसक्ने, खुट्टा भएर पनि टेक्नु नसक्ने अवस्थामा छ। यिनीहरूले चाहिँ कुन उसमा चाहिँ हामीले अहिले चाहिँ कसरी उ गर्दा चाहिँ होला भन्ने हेतुले धेरै वर्ष लड्नुभयो उहाँ। जेलबाट निक्लेर पनि उहाँले अब यो गर्नै पर्छ, यिनीहरूलाई उत्थान गर्नै पर्छ भनेर चाहिँ गर्दाखेरि उहाँ फेरि अब राज्य सत्ताले चाहिँ उहाँलाई चाहिँ मार्ने नै उ गरेपछि उहाँ चाहिँ भूमिगत हुनुभयो। भूमिगत भएर पनि यो इन्डियाको के लालगढ के भन्ने ठाउँमा पुग्दाखेरि उहाँलाई त्यही मार्ने योजना बनाएर हाम्रो डाक्टर गोपाल गुरुङको चाहिँ फेस 7वटा निस्क्यो अरे के, जता हेरे नि गोपाल गुरुङ, जता हेरे नि कसलाई मार्ने त अब भन्दाखेरि हाम्रो डाक्टर गोपाल गुरुङ भने दूरदर्शी, टाढाको कुरा देख्ने, भविष्यवक्ता, भविष्य गरिदिने। राजा वीरेन्द्रलाई पनि भनेको थियो अरे कि तपाईँ यो नेपालको आजीवन राष्ट्रपति भएर बस्नु सरकार, तपाईँको त्यसमै भलाइ छ। नभएदेखि यो मितिमा यो तिथिमा तपाईँको वंश साफ हुन्छ। यो मितिमा यो घन्टा शुद्ध भने अरे उहाँले भनेदेखि साफ भएको भए तपाईँहरूको अगाडि यथार्थ छ नि त। त्यही कारणले यो डाक्टर गोपाल गुरुङ भने ऊ चाहिँ नेपालमा यदि नजन्मिदिया भए यतिखेर हामी कहाँ पुग्थ्यौँ होला, नेपाल भन्ने देशै रहँदैन थियो जस्तो लाग्छ है मलाई। किनभनेदेखि यथार्थ कुराहरू तपाईँले बुझ्नु भएको छ नि।
नेपालको पहाडी अथवा हिमाल क्षेत्रमा हैन जन्मेर, नेपालमै जन्मेर चाहिँ हामीले आज हाम्रो अहिलेको शासकहरूले आफ्नै अस्तित्वको मङ्गोल भन्नु, मङ्गोल भन्नु नपाउनु चाहिँ सबैभन्दा यहाँनिर चाहिँ गलत हो। र त्यसमा चाहिँ हामीले त्यो कुरो चाहिँ हामीले आफ्नो मङ्गोल वर्णलाई भन्नु पाउनुपर्छ र भन्नुपर्छ। हामी आफैले भन्ने हो, जनजाति भन्ने होइन। जनजाति भनेको चाहिँ के हो, त्यसको चाहिँ पक्का चाहिँ अब हामीलाई ऊ हुनु पर्यो नि त होइन, हाम्रो त्यसको प्रुफ हुनु पर्यो नि। बिना प्रुफमा पनि हामीले त्यो जनजाति भनेर हिँड्नु, आफ्नो अस्तित्व आफ्नो गुमाएर आफ्नो हक अधिकार गुमाउनु चाहिँ त्यो अति नै दूरदर्शी अथवा अति नै त्यो झुट बोलेर चाहिँ यस्तो कुरा चाहिँ राजनीति नगरे हुन्छ हाम्रो मान्छेहरूले पनि। किन भन्दाखेरिमा त्यो चाहिँ गलत हो। गलत बाटोमा हिँड्नु भनेको आफ्नो छोराछोरीलाई घाँटीमा रेटेर मार्नु बराबरै हो। यो कुरो चाहिँ मैले किनभने मैले आफैले भोगेको छु। त्यसैले गर्दाखेरि यो कुरामा चाहिँ हामी सचेत रहेर मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर हामीले आफ्नो आउने भावी पिँढीलाई सुरक्षित गरेर होइन, आफ्नो भूमि माटोलाई सुरक्षित गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुपर्छ। यहाँहरू सबैले यो कुरा जागजाहेर गर्नुपर्छ, यहाँ कुरो थाहा हुनुपर्छ। र प्रवास कतारमा रहेर हाम्रो मूलवासी मङ्गोलहरू अर्थात् हाम्रो कामको सिलसिलामा आएर पनि हाम्रो मूलवासीहरूले यो प्रवास कतारमा पनि अलिकति आबद्ध भएर आफ्ना जग के अरे ठाउँमा होइन, आफ्नो चाहिँ आवाज उठाउनु पर्ने ठाउँमा अझै दबाइराखेको छ। हाम्रो मूलवासी मङ्गोलहरूले अथवा राई भन्छ, तामाङ भन्छ, त्यो भन्ने कुरो चाहिँ अब त्यो ठाउँमा छ होइन, आफ्नो समुदायको ठाउँमा छ। तर हाम्रो मेन अस्तित्व भनेको चाहिँ मङ्गोलाइड हो। जो पनि हामीलाई त्योभन्दा अगाडि हामी सबैलाई थाहा छ, पशुपतिमा आर्यघाट किन भन्छ भन्दा उनीहरूको नस्ल हो, त्यो चाहिँ तिनीहरूको वर्ण हो। यो कुरो त सबैले।